म अहिले चिहानमा छु र मैले यहाँ बिताउने छु 24 घण्टा पुरै। के म सक्छु त?
यदि म डराएर भागेँ भने मैले यो च्यालेन्ज हार्नेछु।
तर I wanna win. मैले यो च्यालेन्ज हारेँ भने पाउनेछु खत्रै पनिसमेन्ट। यो ठाउँ साँच्चै नै डर लाग्दो छ। दिनमा नै यस्तो छ, झन् रातमा कस्तो हुन्छ होला।
आफै सोच्नुहोस्। दिन बित्दैछ र मेरो होस उड्न थालिसक्यो। मलाई लाग्छ मलाई कसैले हेरिरहेको छ, तर म डराउनु भएन। यो च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरेर छाड्छु। यदि मैले यो 24 घन्टा च्यालेन्ज जितेँ भने मैले गराउने छु खत्रै इतिहास। के यहाँ साँच्चै नै तर्साउँछ त? Let's see. यो ग्रेभयार्ड च्यालेन्ज गर्न म एक्लै छु। एक्लै एकदम डर लागिरहेको छ, त्यही पनि म हजुरहरूको लागि म गर्नेछु। तेरीमा डाका यो कमेडी भिडियो होइन, यो ग्रेभयार्ड च्यालेन्ज जुन तिमीहरूले गर्न सक्दैनौ, तिमीहरू यहाँबाट गइहाल। मसँग छ एउटा म्याट अनि छ सामानमा झोला। मसँग छ एउटा झोला र यो झोलाभित्र सामान छ, के के छ राति हेर्नु होला। मैले गर्नेछु यहाँ च्यालेन्ज पुरै 24 घन्टा। कतिको तर्साउँछ मलाई बाहा छैन, हजुरहरूको लागि म यति गर्नेछु। म एक्लै छु यहाँ अनि एउटा साथी छन् जुन क्यामेराम्यान। कस्तो छ बवाल तरिकाको हुन्छ आजको च्यालेन्ज। राति के स्किप नगरिकन हेरिदिनु, राति के कति तर्साउँछ हजुरहरूलाई देखाउने छु।
भिडियो।
च्यालेन्ज चाहिँ अहिलेसम्म भनौँ न इन्डियन कन्टेन्ट थियो, अब नेपालीले चाहिँ पहिलो पटक गरेको छ।
दिउँसोको 2 बजेको छ, केही आवाज सुनियो। यो कुकुर हो कि केही अरू? हेर्दै गर्नुहोस्।
भर्खरै यहाँ के खसरङ्ग गर्यो है, डर पनि लागेको छ। एउटा क्यामेराम्यान छन् अनि म छु एक्लै। रात पनि पर्न आँट्यो।
तेरा तो गेम बजाना पड़ेगा।
हेर्दै गर्नु होला के छ यसभित्र, सरप्राइज हुन्छ।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
यो च्यालेन्जमा चाहिँ 1K like पुऱ्याइदिनु होला। अब नयाँ च्यालेन्जहरू, नयाँ नयाँ कमेडी भिडियोहरू पनि आउँछ, नयाँ नयाँ कन्टेन्टहरू आउँछ, नयाँ च्यालेन्जिङ भिडियोहरू आउँछ। नेक्स्ट भिडियो कुन च्यालेन्जमा गर्नुपर्छ कमेन्ट गरिदिनु होला। साथीहरू यहाँ चाहिँ एकदम ठाउँ डर लाग्ने पनि छ र यो धेरै पुरानो ग्रेभयार्ड पनि हो होइन। ग्रेभयार्ड चाहिँ सानो छ एरिया, तर यहाँ चाहिँ जस्ट आफ्नो अब धेरै हिन्दूहरू पनि छ अनि त्यसैले अब आफ्नो चलन हुन्छ होइन, कसैले जलाउने कसैले गाड्ने। र यहाँ चाहिँ धेरै नभए पनि एकदम ठाउँ चाहिँ एकदम क्रिपी छ र डरलाग्दो छ एकदम। यहाँ वरिपरि सबै जङ्गल हो, यहाँ बस्ती पनि छैन। त्यसैले अब हेरौँ रातिको बेला के कस्तो हुन्छ। यो च्यालेन्ज चाहिँ अब जस्ट नयाँ के गरौँ भनेर मैले गरिरहेको छु। अहिले चाहिँ ठ्याक्कै 4 बजिसकेको छ है, 4 बजेछ। म यहाँ बस्छु, साथी र म बस्छौँ, क्यामेराम्यान र म। त्यसपछि राति भेट्नुपर्छ है त। राति के कस्तो हुन्छ, केही एकदम डरलाग्दो मुमेन्ट आयो भने हजुरहरूलाई देखाउँछु र त्यही हो हुन्छ। स्किप नगरिकन हेरिदिनु र सक्दो सेयर गरिदिनु। हजुरहरूको लागि मैले ग्रेभयार्ड च्यालेन्ज लिएर आएको छु।
हेलो गाइज, अब हामी आइसक्यौँ रातिको बेला। एकदम डर लाग्ने, एकदम सुनसान छ यहाँ, कोही पनि छैन, क्यामेराम्यान अनि म यो सुनसान मसान घाटमा दुईजना एक्लै। अनि गाइज अहिले चाहिँ ठ्याक्कै रातिको 10 बजिसकेको छ है, 10 बजिसक्यो रातिको। मेरो हालत टाइट भइरहेको छ, मैले किन च्यालेन्ज गरिरहेको छु भनेर मलाई कता कता लागिरहेको छ, तैपनि हजुरहरूको लागि यति गर्नेछु। र मसँग साथमा क्यामेराम्यान अनि म यो सुनसान मसान घाटमा। हेर्नुहोस् अब मसँग के के सामानहरू छ अनि मैले के के ल्याएको छु हेर्नुहोस्। अलिकति बेसार छ मसँग, किनभने बेसारले चाहिँ अलिकति भूतहरू चाहिँ नजिक आउँदैन अरे, मसानहरू नजिक आउँदैन भन्ने सुनेको भएर मैले एउटा बेसार ल्याएको छु। अनि ल्याएको छु एउटा लाइटर, मेन लाइटर चाहिन्छ है, त्यही भएर लाइटर ल्याएको छु। यो त मेरो माइक भयो साउन्ड सिस्टमको लागि। एउटा ओढ्नलाई कम्बल ल्याएको छु। अनि ल्याएको छु मैले खानेकुराहरू, रातिको बेला सर्भाइभ गर्न है। एउटा ल्याएको छु यो, अनि खानेकुराहरू ल्याएको छु, बेसार ल्याएको छु। केही भयो भने टक्क सेफ्ट हुन्छ होइन। अब यतिले चाहिँ रात काट्नुपर्छ, हेर्दै गर्नु। अब केही डर लाग्ने मुमेन्टहरू आयो भने हजुरहरूलाई देखाउने नै छु। राति भइसक्यो है। टक्क मेन बेसार चाहिँ मैले राख्छु है, बेसार लायो भने चाहिँ मसानहरूले छल्दैन भन्ने मैले सुनेको थिएँ, आज लगाइदिउँ है। टक्क टिका लायो, मस्त बस्यो, लाइट पनि बल्छ, वर्किङ कन्डिसनमा छ। अनि मस्त राति चाहिँ ओढेर सुत्ने, अरू केही छैन, सिरानी झोला हुन्छ, अनि ट्याक्क ओढेर सुत्दिन्छु। सानो लाएको छु है ओढ्ने, अब एडजस्ट गर्नुपर्छ। गाइज मसँग चाहिँ लाइट पनि छ है, लाइट पनि छ एउटा आफ्नो सेफ्टीको लागि। अनि यस पावर ब्याङ्क पनि छ है, अनि फोन चार्ज गर्न लागि, अब चार्ज सक्यो भने फोन टक्क चार्ज गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ सबै क्यामेराम्यान लिएर मैले खाइसक्यो है, पत्ता आयो, खाइसक्यो। अब यो सबै सँगालेर राखिदिनु पर्ने हुन्छ है, सफा गर्नु, एक फोहोर गर्नु पनि त भएन नि त यहाँ। अनि टक्क डर पनि लास्टै डर लागेको छ है, तैपनि अब जस दुईजना भइसके पछाडि चाहिँ अलिकति डर चाहिँ आधा आधा हुँदो रहेछ, भए पनि मनभित्र लास्टै डर छ, अगाडि देखाउन नसके पनि त्यही हो, हेर्दै गर्नु होला। अब बिच बिच अब केही बाधाहरू आउँछ, एक कुनामा राखिदिउँ यो चाहिँ, अथवा झोलैभित्र राखिदिउँ, किनभने यहाँ फोहोर गर्नु हुँदैन, किनभने यो मसान घाट हो।
अहिलेसम्म केही भूत देखिएको त छैन, तर म चाहिँ 3 पटक आफ्नो छाया देखेर तर्सिएको छु।
ल गाइज है, मसँग एउटा लाइट भयो क्यारे, अनि अगाडिसम्म चाहिँ केही पनि छैन, सब खुल्ला छ। मसँग एउटा क्यामेराम्यान छन्, हेलो क्यामेराम्यान प्लिज यहाँ आउनु। ल गाइज अब चाहिँ सुतौँ है, मलाई एकदम डर लागिसक्यो। अनि मलाई लाग्छ मलाई कसैले हेरिरहेको छ है टाढाबाट, एकदम डरलाग्दो पारामा जताततै जङ्गलको एरिया हो यो चाहिँ, एकदम डर लागिरहेको छ, आवाज पनि आइरहेको छ है। म चाहिँ अब सुत्छु। अब अहिले चाहिँ रातिको ठिक 12 बजिसकेको छ है। हरे कृष्ण। मलाई चाहिँ हनुमान चालिसा पनि आउँछ, म पढ्नेछु हनुमान चालिसा। पहिलो सुरु बेसार यहाँ सिरानी मुनि राख्छु अनि हरे कृष्ण एकैछिन सुत्छु। गुड नाइट। बिहान 7 बजे उठौ है।
म अहिले सिरानी हालेर आराम गरिरहेको छु, तर जिन्दगी क्लासीबाट क्रिपी हुँदैछ।
म त च्यानघाटमा पो छु। विवेक, विवेक उठ न, के आयो यार? ओए विवेक, डर लाग्यो भर्खर यहाँ के आवाज आयो, लास्ट डर लाग्यो यार मलाई यार। ओए विवेक, विवेक, ओए उठ न, विवेक उठ न। ओए भर्खर आवाज आयो कि? हेर्नु 1 बजिसकेको छ है, रातिको 1 बजिसकेको छ।
विवेक, ओए विवेक उठ न, ओए उठ न यार।
के हो र?
मा भर्खर के खसङ्ग आवाज आयो कि?
त्यो ढुङ्गा चाहिँ के होला यो सुत न।
ओए मुला, भर्खर के आवाज आयो यताबाट अगाडिबाट? को हो? को हो? को हो? हेलो, को हुनुहुन्छ? ओए विवेक उठ न, उठ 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 न।
के भयो चारदिन के भयो?
ब्याक यार, आवाज आयो कि भर्खर यार? उठ न, उठ न यार, प्लिज यार।
केही न केही होला, कुकुर हिँडेको सुत न, थाहा औडा ला औडा निन्द्रा ला चारदिन के भयो र?
ए विवेक होइन यार, उठ न यार प्लिज यार। विवेक उठ न एकचोटि यार, उठ न, उठ न, उठ यार प्लिज यार, भर्खर आवाज आयो। को हो?
ए कोही होइन रे, केही कुकुर होला के होला, सुत दे थाहा भोलि आउन्न रे यो मरेको ठाउँमा।
एकदम डर लाग्ने मुमेन्ट भएछ है। थेट, म लास्ट डर लागिसक्यो यार। सायद मैले गल्ती पनि गरेँ होला है यो च्यालेन्ज लिएर। 24 घन्टा, रातिको 1 बजिसक्यो। सायद अब हामी सक्दैनौँ होला यो च्यालेन्ज गर्न। सरी यार।
औडा निन्द्रा ला सुत।
ब्याक यार, लास्ट डर लाग्यो। विवेक, विवेक उठ न, उठ न यार प्लिज यार।
के घर जाने हो र?
अघि घर जाऊँ यार, बरु मलाई डर लाग्यो यार। हेर न यार अगाडि आवाज आयो कि?
कति बजेर? कति बजेर
ए 1 बजिसक्यो, टाइम हेर, 1 बजिसक्यो यार, 1 बजिसक्यो यार। ब्याक यार, डर लाग्यो
हिँड्न जाम त्यसो थाहा यो बोको यो बोरा सोरा।
ब्याक यार। आउन सामान हालौँ, केही गरौँ भनेर धेरै ठुलो गल्ती गरेँ है। रातिको 1 बजिसक्यो। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। भर्खर आवाज आयो, मैले हजुरलाई क्याप्चर गर्न सकिनँ, एकदम डर लाग्यो मलाई चाहिँ होइन। म गइदिएँ, जाऊँ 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 जाऊँ, होइन जाऊँ जाऊँ यार, मलाई लास्ट डर लाग्यो यार। त्योहरू हामी चाहिँ अहिले जान लाग्यो है। वहाँबाट भाग्दा भाग्दा एकदम डर लाग्यो, एकदम गाउँघरमा आइसक्यो, एकदम डरलाग्दो मुमेन्ट भएको थियो। त्यस के कस्तो लाग्छ हजुरहरूलाई भिडियो? प्लिज मैले गर्नुसम्म गरेको है, अब के गर्नु, अब लास्ट टाइम बिचमा आएर यस्तो भयो।
डराउनु म त सुतेँ, म त
तिमी सुतेको थियौ, उनी चाहिँ सुतेको थिएन होइन। अनि म चाहिँ यसो पिसाब फेर्नु निस्किरहेको थिएँ, अनि खासरङ्ग आवाज आयो कि, अनि अरू अरू आवाज के हजुर होइन, कुकुर फेरि जङ्गलमा कुकुरहरू चाहिँ आउँदैन, स्याल स्याल नि हुनसक्छ।
कुकुरहरूले गरे जस्तो लाग्यो, कुकुरहरूले गरे जस्तो लाग्यो। के
रातिको 1, अहिले चाहिँ 1:30 भइसक्यो।
1:30 भइसक्यो होला।
अनि वहाँबाट हिँड्दा हिँड्दा आउँदा 1:30 भइसक्यो, टाढा आएको। अनि त्यस अहिले चाहिँ गाउँघरमा आइसक्यो। त्यस गाउँघरको बत्ती झलल्ल बलेको देख्दा बल्ल आनन्द भयो। के कस्तो लाग्छ च्यालेन्ज हजुरहरूलाई? प्लिज लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु। अनि कोही सब सुनसान छ है। ल ल गाइस, भेटौँला नेक्स्ट भिडियोमा, नेक्स्ट च्यालेन्जिङ। अब च्यालेन्जिङ के के च्यालेन्जिङ भिडियोहरू ल्याउनु पर्छ कमेन्ट गरिदिनु होला, म त्यही ल्याउने छु। अब मसान घाट च्यालेन्ज, ग्रेभयार्ड च्यालेन्ज नभन्नु होला, म सक्दिनँ अब।